सम्पूर्ण सर मिश्रमा नमस्कार, म प्रोसेस हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। आज म 2083 वैशाख 9 गते बुधबार गोरखापत्रमा प्रकाशित लोकसेवा ज्ञानसागरको वस्तुगत प्रश्नहरू लिएर आएको छु। हुन्छ त सर मिसहरू, ढिला नगरी अब लागौँ आजको विषयवस्तुतर्फ। आजको पहिलो प्रश्न रहेको छ, जलवायु परिवर्तनको असर न्यूनीकरण तथा वन्यजन्तु संरक्षण गर्ने उद्देश्यका साथ जैविक विविधता रेड पान्डा थार अन्तर्राष्ट्रिय सम्मेलनको आयोजना कहाँ गरियो? दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका खोटाङ। आयोजना मिति विक्रम सम्वत 2083 वैशाख 4 देखि 6 सम्म। आयोजक दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका। समन्वय कोशी प्रदेश सरकार, वन्यजन्तु विभाग, वन तथा भू संरक्षण विभाग र रेड पान्डा नेटवर्क। सहभागी राष्ट्रहरू नेपालसहित भारत, भुटान, बङ्गलादेश, अमेरिका, अस्ट्रेलिया, जर्मनी। पश्चिम एसियाका युद्धका कारण प्रतिबद्धता जनाएका अन्य 23 मुलुक भने चाहिँ सहभागी हुन सकेनन्। मुन्धुम ट्रेल सरकारको 100 पर्यटकीय गन्तव्य सूचीमा पर्ने खोटाङको प्रमुख पदमार्ग। यसको लम्बाइ करिब 107 किलोमिटर रहेको। यसलाई अब रेड पान्डा थार पदमार्गका रूपमा प्रवर्धन गरिने भएको छ। समुदायमा आधारित संरक्षण दिक्तेल रूपाकोट मजुवागढी 10 पाठेका र केपिलासगढी गाउँपालिका 1 फेडीमा समुदायमा आधारित रेड पान्डा संरक्षण कार्यक्रम सञ्चालन गरेको छ। प्रश्न नम्बर 2, एसियाली विकास बैङ्क एडिबीले सन् 2026 अप्रिलमा सार्वजनिक गरेको प्रतिवेदन अनुसार चालु आर्थिक वर्ष 2082-83 मा नेपालको आर्थिक वृद्धि दर कति प्रतिशत रहने प्रक्षेपण गरेको छ? 2.7%। सरकारको लक्ष्य चालु वर्षको लागि 3.5% बजेटको अर्धवार्षिक समीक्षा मार्फत। एडिबीको प्रक्षेपण आर्थिक वर्ष 2083-84 मा भने वृद्धि दर सुधार भई करिब 5% पुग्ने अनुमान छ। गत आर्थिक वर्ष 2081-82 को वृद्धि दर 4.6% रहेको थियो। विक्रम सम्वत 2082 भाद्र 23 र 24 को जेनजी आन्दोलनपछि आएको आर्थिक शिथिलता, ढिलो मनसुन तथा बाढीका कारण कृषि क्षेत्र विशेष गरी धान उत्पादनमा करिब 4.2 प्रतिशतमा आएको गिरावट, मध्यपूर्वमा हाल जारी सैन्य तनाव र उद्योग क्षेत्रमा सुधार नआउनु आर्थिक वृद्धि दर सुस्त हुनुका मुख्य कारणहरू जनाइएको छ। चालु आर्थिक वर्षमा मुद्रास्फीति करिब 3.7% रहने एडिबीको अनुमान छ। आगामी वर्ष बढेर करिब 4.5% पुग्न सक्नेछ। प्रश्न नम्बर 3, प्रतिनिधि सभाको उपसभामुख पदमा चयन हुन सफल प्रतिनिधि सभा सदस्य को हुन्? रुबी कुमारी ठाकुर। विक्रम सम्वत 2082 चैत्र 27 मा चयन। ठाकुर श्रम संस्कृति पार्टीबाट समानुपातिक निर्वाचन प्रणाली मार्फत निर्वाचित सांसद हुन्। ऐतिहासिक कीर्तिमान, 25 वर्षकै उमेरमा चयन भई सबैभन्दा कम उमेरमा उपसभामुख बन्ने नयाँ कीर्तिमान कायम भएको। प्राप्त मत परिणाम पक्षमा अत्यधिक बहुमत अर्थात् 229 मत प्राप्त। समर्थन गर्ने प्रमुख दलहरूमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा, नेपाली काङ्ग्रेस, नेपाली कम्युनिस्ट पार्टी र श्रम संस्कृति पार्टी। निकटतम प्रतिस्पर्धी राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा की उम्मेद्वार सरस्वती लामालाई 5 मत मात्र प्राप्त भएको थियो। प्रश्न नम्बर 4, चर्चित बलिउड तथा पार्श्व गायिका आशा भोसलेको निधन कहिले भएको थियो? सन् 2026 अप्रिल 12, 92 वर्षको उमेरमा हृदयघातका कारण मुम्बई स्थित ब्रिच क्यान्डी अस्पतालमा मृत्यु भएको। जन्म र साङ्गीतिक सुरुवात सन् 1933 सेप्टेम्बर 8 मा महाराष्ट्रमा जन्म भएको। मात्र 10 वर्षको उमेरमा सन् 1943 मा मराठी चलचित्रबाट साङ्गीतिक यात्रा सुरु। विश्व कीर्तिमान सन् 2011 मा गिनिज बुक अफ वर्ल्ड रेकर्ड्सद्वारा सङ्गीत इतिहासमै सबैभन्दा बढी स्टुडियो रेकर्डिङ गर्ने गायिकाको औपचारिक मान्यता। नेपाली, हिन्दी, मराठी, बङ्गाली लगायत 20 भन्दा बढी स्वदेशी तथा विदेशी भाषामा हजारौँ गीत रेकर्ड। चर्चित नेपाली गीतहरू मोहनी लाग्ला है, चिनो फिल्मको गीत थियो यो। यो हो मेरो प्राणभन्दा प्यारो माइती घर, यो हो मेरो प्यारो भन्दा प्यारो, यो चाहिँ माइती घर चलचित्रबाट। त्यस्तै पहाडको माथि माथि माथि, यो लाउरे फिल्मको गीत थियो। त्यस्तै गैरी खेतको सिरे हानियो, गैरी खेतको सिरे हानियो, यो प्रेम बिन्दबाट उहाँले गाएका गीत थियो। त्यस्तै सम्मान पुरस्कार दादा साहेब फाल्के पुरस्कार सन् 2000 र पद्म विभूषण सन् 2008। पारिवारिक सम्बन्ध प्रख्यात गायिका लता मङ्गेशकरकी बहिनी तथा प्रख्यात सङ्गीतकार राहुल देव बर्मन आरडी बर्मनसँग विवाह। प्रश्न नम्बर 5, स्वास्थ्य दर्पण राष्ट्रिय हेल्थ अवार्ड 2082 कसलाई प्रदान गर्यो? डाक्टर उमाकान्त तिवारी, प्रमुख विशेषज्ञ, स्वास्थ्य सेवा कार्यालय हुम्ला। प्रश्न नम्बर 6, नेपालमा तेर्सो पुतली गणना अभियानको सञ्चालन अवधि कुन हो? सन् 2025 मार्च 3 देखि 11। Theme butterfly marathon. प्रश्न नम्बर 7, नागरिक लगानी कोषको स्थापना कहिले भएको? विक्रम सम्वत 2047 चैत्र 4। विक्रम सम्वत 2082 चैत्र 4मा कोष र 35 वर्ष पुरा गरी 36औं वर्षमा प्रवेश गरेको छ। प्रश्न नम्बर 8, पारदर्शिताको प्रवर्धन गरी प्रभावकारी सरकार बनाउने उद्देश्यका साथ ओपन गभर्नमेन्ट पार्टनरसिप ओजीपीको स्थापना कहिले गरेको? सन् 2011 सेप्टेम्बर 20। प्रश्न नम्बर 9, नेपालको पूर्वी तराईमा बोलिने झाँगड भाषा कुन भाषा परिवार अन्तर्गत पर्दछ? द्रविड। प्रश्न नम्बर 10, डाक्टर महेशराज पन्त सम्मान 2082बाट सम्मानित हुने व्यक्तित्व को हुनुहुन्छ? प्राचार्य डाक्टर सुरेन्द्र केसी। नेपालका विशिष्ट विद्वान, इतिहासविद तथा लिपिविज्ञ धनवज्र बज्राचार्यको जन्मजयन्तीको अवसरमा पारेर विक्रम सम्वत 2082 चैत्रमा यी सम्मान प्रदान गरेको। धनवज्र प्रज्ञा सम्मान प्राचार्य डाक्टर रमेश ढुङ्गेल, धनवज्र शोध सम्मान पद्म सुन्दास, धनवज्र बज्राचार्य शोध सम्मान प्राचार्य डाक्टर ज्ञानबहादुर कार्की र सहप्राध्यापक सन्ध्या खनाल पराजुली, प्रधानाध्यापक कृष्णबहादुर मानन्धर स्मृति सम्मान पार्थिवेश्वर प्रसाद तिमिल्सिना, विज्ञानका कुरा सम्मान वैज्ञानिक मुकेश कुमार चालिसे, अच्युत रमण अधिकारी स्मृति साहित्यिक सम्मान सूर्यरमण प्रसाद लाकजु। प्रश्न नम्बर 11, नासाद्वारा चन्द्रमाका लागि पठाइएको ओरायन अन्तरिक्षयान अभियान पुरा गरी कहिले पृथ्वीमा फर्किएको? सन् 2026 अप्रिल 10। प्रक्षेपण मिति सन् 2026 अप्रिल 1, नासाको केनेडी स्पेस सेन्टरबाट। अवतरण मिति सन् 2026 अप्रिल 10, प्रशान्त महासागरमा। सुरक्षित अवतरण। मिसन अवधि 10 दिन। चन्द्रमाको परिक्रमा गरी सफलतापूर्वक पृथ्वी फिर्ता। कुल दूरी पृथ्वीबाट 4,06,771 किलोमिटर, 2,52,756 माइल टाढा पुगी नयाँ मानव कीर्तिमान कायम गरेको छ। अन्तरिक्षयान space launch system rocket Orion क्याप्सुलको प्रयोग। चालक दल 4 जना, Reid Wiseman, Victor Glover, Christina Koch र जेरेमी ह्यान्सन। प्रमुख उपलब्धि 50 वर्षभन्दा बढीको समयपछि चन्द्रमाको कक्षामा पुग्ने पहिलो मानवसहितको मिसन। ऐतिहासिक सहभागिता चन्द्रमाको यात्रामा पहिलो पटक महिला क्रिस्टिना कोच र अश्वेत व्यक्ति भिक्टर ग्लोभरको सफल सहभागिता। प्रश्न नम्बर 12, नेपालको पहिलो महिला उप प्रधानमन्त्री को हुन्? शैलजा आचार्य। प्रश्न नम्बर 13, तेक्वान्दो खेललाई आधिकारिक रूपमा ओलम्पिकमा कहिलेदेखि समावेश गरेको? सन् 2000को सिडनी ओलम्पिकदेखि। प्रश्न नम्बर 14, हाल गैर आवासीय नेपाली सङ्घ एनआरएनको अध्यक्षमा चाहिँ को चयन भएका छन्? डाक्टर हेमराज शर्मा। वरिष्ठ उपाध्यक्ष रोबिन प्रसाद शेरचन, महासचिव डाक्टर चिरञ्जीवी खड्का। सम्मेलन आयोजना विक्रम सम्वत 2082 फागुन 30 चैत्र 2, सन् 2026 मार्च 14 देखि 16सम्म काठमाडौँमा। नारा हाम्रो एकता समृद्धिको आधार। सम्मेलनले 12 बुँदे काठमाडौँ घोषणापत्र जारी गरेको छ। प्रश्न नम्बर 15, डार्विनको प्राकृतिक छनौटको सिद्धान्त भनेको के हो? बढी उन्नतिशील जीवको छनौट र कम उन्नतिशील जीवको विनाश प्रकृतिबाट हुने प्रक्रिया। प्रश्न नम्बर 16, जापानी भाषामा प्रकाशित पहिलो नेपाली कृति सेतो बाघ हो भने कोरियन भाषामा प्रकाशित पहिलो नेपाली कृति कुन हो? पल्पसा क्याफे। प्रश्न नम्बर 17, प्रश्न नम्बर 17 छ, सरकारले आफ्नो 100 दिने कार्यसूची अनुसार तयार पारेको राष्ट्रिय प्रतिबद्धताको मस्यौदामा आगामी 5 वर्षभित्र नेपालको प्रति व्यक्ति आय कति पुर्याउने लक्ष्य रहेको छ? 3000 अमेरिकी डलर। 2083 वैशाख 1 गते प्रस्तुत। अर्थतन्त्र र विकास लक्ष्य आर्थिक वृद्धि आगामी 5 वर्षभित्र औसत आर्थिक वृद्धि दर 7% पुर्याइने, प्रति व्यक्ति आय 3000 अमेरिकी डलर र जिडिपी 100 अरब डलर नजिक पुर्याइने, गरिबी निवारण हालको बहुआयामिक गरिबीलाई घटाएर 10% कायम गर्ने, कर नीति व्यावसायिक वातावरण तय गर्न आगामी 10 वर्ष करका दरहरू स्थिर राखिने, रोजगारी, आगामी 5 वर्षमा 15,000लाई रोजगारी सिर्जना गर्ने लक्ष्य। रिमोट वर्क र सीमापार सेवा निर्यातलाई प्रोत्साहन। सुशासन र प्रशासनिक सुधार, मन्त्रालय कटौती, हालको सङ्घीय मन्त्रालयको सङ्ख्या घटाएर 17वटामा सीमित गर्ने। त्यस्तै सम्पत्ति छानबिन, विक्रम सम्वत 2046 सालपछिका सबै सार्वजनिक प्राधिकारीहरूको सम्पत्ति छानबिन गर्ने। प्रशासनिक पुनर्संरचना, आगामी 5 वर्षभित्र सरकारी सेवामा 25% नयाँ र सक्षम जनशक्ति भित्राइने। सेवा प्रवाह, सार्वजनिक सेवामा टाइम कार्ड र कागजविहीन डिजिटल प्रणाली लागू गर्ने। राष्ट्रिय योजना आयोगलाई थिङ्क ट्याङ्क ढाँचामा लगिने। उच्चस्तरीय प्रशासन संरचनामा पुनरावलोकन आयोग गठन। परराष्ट्र, ऊर्जा र पूर्वाधार नीति, परराष्ट्र नीति कुनै पनि सैन्य गठबन्धनमा सहभागी नहुने। नेपाल प्रथम र नेपाली प्रथमको अवधारणालाई पूर्ण रूपमा आत्मसात गर्ने। त्यस्तै ऊर्जा लक्ष्य, आगामी एक दशक अथवा 10 वर्षभित्र 30,000 मेगावाट विद्युत उत्पादनको लक्ष्य राख्ने। पूर्वाधारको लगानी, ठुला पूर्वाधार र विकासका लागि वार्षिक 1 खर्ब रुपियाँ बराबरको डायस्पोरा बन्ड जारी गर्ने। राजमार्ग स्तर उन्नति, पूर्व पश्चिम महेन्द्र राजमार्गलाई 3 वर्षभित्र अन्तर्राष्ट्रिय मापदण्डमा स्तरोन्नति गर्ने। स्वास्थ्य, शिक्षा, प्रविधि र कृषि, राष्ट्रिय आरोग्य वर्ष सन् 2027लाई राष्ट्रिय आरोग्य वर्षका रूपमा मनाउने। स्वास्थ्य बजेट, विक्रम सम्वत 2088 सम्ममा कुल बजेटको 8% स्वास्थ्यतर्फ विनियोजन गर्ने। शिक्षा नीति, विद्यार्थीहरूको लागि पढ्दै कमाउँदै मोडेल लागू गर्ने। कृषि तथा सामाजिक सुरक्षा, किसान क्रेडिट कार्ड, बिमा र योगदानमा आधारित किसान पेन्सन लागू गर्ने। IT प्रवर्धन बोर्ड गठन। सामाजिक न्याय तथा समावेशीकरण, राज्यका तर्फबाट विगतमा विभेदप्रति औपचारिक क्षमायाचना। सबै तहमा महिलाको अर्थपूर्ण सहभागिता र समान ज्याला। हुन्छ त सर मिश्रो, आजको विषयवस्तु यहीँ सकेको जानकारी गराउँदै बिदा हुन्छु। नमस्ते।